काठमाडौंको भीड अनि त्यसमाथि साँझ परेपछि सडकमा हुने सवारी चापले काठमाडौंवासीले दिनहुँ हैरानी खेपिरहेका छन्। साँझ परेपछि सवारी साधन नपाउने समस्याले पाएको सवारी साधनमा समेत तछाड मछाड गर्दै सवारी चढ्ने गर्दछन् सर्वसाधारण। कोचिएर झुन्डिएर हिँड्ने गरेका सर्वसाधारणको यही समस्यालाई मध्यनजर गर्दै ट्राफिक प्रहरीले नयाँ अभियानको सुरुवात गरेका छन्। लाइनमा बसेर सवारी साधन चढ्नुपर्ने र सभ्य नागरिकको पहिचान देखाउनु पर्ने ट्राफिक प्रहरीले नयाँ अभियान सञ्चालन गरेका हुन्। मुलुकको राजधानी भनेर चिनिने काठमाडौंको यो मुख्य समस्याले अब भने नागरिकहरूले केही राहत पाउने देखिएको छ। ट्राफिक प्रहरीको नयाँ अभियानले सवारी साधन चढ्ने तरिकामा केही परिवर्तन आउने ट्राफिक महाशाखाका प्रमुख डीआईजी सर्वेन्द्र खनालको भनाइ छ।
महिलाहरू होइन, वृद्ध वृद्धाहरू, केटाकेटी सबैलाई। त्यसले गर्दाखेरि यो लाइनमा बसेर यात्रु महानुभावहरू चाहिँ सवारी चढ्दाखेरि लाइनमा बसेर फर्स्ट कम फर्स्ट सर्भिस गर्ने र कुन कुनको कुन ठाउँमा स्टप हुन्छ त्यो ठाउँमा बस्ने र त्यसैबाट जो पहिला आयो त्यो चढ्ने र त्यसका लागि प्राथमिकता पनि हुने। जो डिसेबल छ, वृद्ध महिलाहरू छ, उनीहरूलाई पहिला प्राथमिकता दिएर अनि त्यसपछि मात्र गर्ने, नत्र भने जसले सक्यो त्यो मात्र चाहिँ गाडीमा चढ्न थाल्यो, भद्रगोल भयो। अब यसले गर्दाखेरि हामीले गाडीमा भित्र चढ्दाखेरि सवार गर्दाखेरि पनि जति सङ्ख्या हो त्यो सङ्ख्यामा मात्र सवारी गर्दा राम्रो हुन्छ। किन त्यसले गर्दाखेरि सुरक्षित पनि एउटा यात्रा हुन्छ। र यदि अब त्यो गर्दाखेरि नपुग्ने पनि हुनसक्छ, किन यहाँ त खचाखच लगाउने जुन बानी छ यो खचाखच हट्नु पर्यो।
अहिले जथाभावी ढङ्गले सर्वसाधारण चढ्ने र ओर्लने गर्दछन्। भिडमा सवारी साधन चढ्ने कारणले वृद्ध वृद्धा, महिला, केटाकेटी माथि थिचोमिचो हुने समस्या छ। सहचालकले आउनुस् आउनुस् भनेर 10 ठाउँमा रोक्ने प्रवृत्तिको अन्त्य गर्न सकेमा हुलमुलको मौका छोपेर पाकेट मार्ने समस्याको समाधानमा पनि सहजता आउने आंकलन गरिएको छ। संस्कारले मात्र नियम लागू हुने भन्दै सवारी साधन चढ्दा धैर्य गर्ने संस्कार सहित सवारी साधन लाइनमा बसेर चढ्ने अभियान निकै राम्रो देखिएको छ। सचेतना दिएर होस् वा संस्कारको विकास गरेर कहिल्यै नहट्ने झैँ देखिएका यस्ता समस्यालाई समाधान गर्न ट्राफिक प्रहरी महाशाखाले चालेको कदमको प्रशंसा पक्कै गर्नुपर्छ। तर ट्राफिक प्रहरीहरूले चालेको यो कदम तब मात्र सफल हुन सक्छ जब सर्वसाधारणहरूले समेत धैर्य गर्न सक्ने संस्कार अँगाल्छन्। होइन भने नियम मात्र बन्नु र अभियान मात्र चलाएर समस्याको समाधान हुँदैन भन्ने सर्वसाधारणहरूले बुझ्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीपराज दाहाल, काठमाडौँ।